लसो फ्याफुल्ला, नमस्कार नमस्कार सबैजनालाई। आज म मेरो फर्ममा मैले ट्र्याक खनेको थियो गत वर्ष। त्यो जुन ट्र्याक, अस्थायी ट्र्याक चाहिँ जुन बर्खाको पानी, गत बर्खामा परेको पानीले गर्दाखेरि चाहिँ यहाँ चाहिँ भत्केको छ। हेर्नुहोस्, ढिस्का तलबाट भत्केको, माथिबाट ढिस्काले पुरिएको त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि हेर्नुहोस् यसरी भाँसिएको छ। त्यसले गर्दा चाहिँ यो रोडलाई पुनः सञ्चालनमा ल्याउनको लागि मैले चाहिँ जेसिबी बोलाएको छु। जेसिबी चाहिँ आउँदैछ। अब एकैछिनपछि म यो मेरो मैले खनेको ट्र्याक, मेरो प्राइभेट रोड चाहिँ अहिले बाटो सफा गर्न चाहिँ लागिरहेको छु। ल हेर्नुहोस् है, यसरी खनेको यहाँ चाहिँ यो मेरो फर्मको लास्ट पोइन्ट हो यो। यहाँ चाहिँ टर्निङ गाडीहरू अझै घुम्नको लागि राखेको। यसो हेर्नुहोस् है, यो बर्खाले चाहिँ गत वर्ष बर्खाको पानीले गर्दाखेरि यिनीहरू भत्केको छ, माथिबाट पुरिएको छ। यो रोडलाई चाहिँ पुनः सञ्चालनमा ल्याउनको लागि चाहिँ म डोजर जेसिबी बोलाउँदैछु। जेसिबी चाहिँ आउँदैछ। ठ्याक्कै मेरो यो फर्मको प्राइभेट रोड हो। यसबाट चाहिँ मैले यहाँ यो रोडमा चाहिँ भनौँ न यस उत्पादन भएको यस कागतीलाई यहाँ लोड अनलोड गर्न सजिलो होस् भनेर यो प्राइभेट रोड लिएर आएको। यहाँबाट त्यहाँबाट ठ्याक्कै अहिले सफाइ गर्ने कार्यक्रम सुरु हुँदैछ। हेर्नुहोस्, डोजर आइपुग्यो है। अब सम्याउने काम भइरहेको छ धमाधम। यतासम्म सम्याउनु पर्ने। हेर्नुहोस् है, सर्लक्क लाएर यो यसलाई समाएर चिरिट्यार बनाउनु पर्ने। यो माटो छ नि यहाँको माटो त्यो खाल्डोमा त्योबाट बेस होला है।
चाहिँ अब डोजरले जुन सफाइ गरिसकेपछिको बाटोको अवस्था यस्तो देख्यो, हेर्नुहोस् है। सर्लक्क लगाएर चाहिँ अब चाहिँ मजाले गाडी गुड्न सक्ने भयो। पहिला चाहिँ मैले भने नि बर्खाको पानी, भल पानीले गर्दाखेरि चाहिँ यो ढिस्को भत्किने र पुर्ने भएर बाटो भत्किएको थियो। अहिले चाहिँ दामी देखेको छ। हेर्नुहोस्, यो मेरो फर्मको दृश्य अत्यन्तै मनमोहक देखियो यहाँबाट। यो बाटोको तल र माथिल्लो दुईवटा बेल्ट बिचमा चाहिँ जुन यो मेरो ट्र्याक भयो, बाटोको ट्र्याक, अब यो ट्र्याकबाट चाहिँ अब चाहिँ सरर गाडीमा बाइकमा हिँड्न सकिने खालको रोड चाहिँ बन्यो, हेर्नुहोस् है। हेर्नुहोस्, यो फर्मको दृश्य पनि मजाले देख्दो रहेछ ठ्याक्कै मजाले। अब कागज यो मैले तोरी हटाइसकेपछि यसलाई चाहिँ मलजल अब फेरि गर्नेछु। अब यो बाटोलाई मैले अब फेरि बर्खा पनि भत्किन्छ होला हल्का फुल्का। 2-3 वर्षसम्म चाहिँ यसरी नै मैले बनाउने सफा गर्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि जब बाटो मजाले बाटो बसिसकेपछि थाहै हुन्छ बाटो, यसमा चाहिँ मजाले ग्राभेल बिछाएर एक खालको थाई बाटो चाहिँ बनाउन सकिन्छ, बनाउने भन्ने त्यो खालको प्लानमा लागिरहेको छु। त्यही भएर यस्तो देखियो मजाले दृश्य चाहिँ, मजाको दृश्य देखियो। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद। मैले यहाँहरूसँग फेरि पनि भने, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यसपछि लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you so much for watching.